29 र 30 गते 3 दिनको सेड्युल अनुसार हामी उहाँहरूको अपरेसन गर्नेछौँ। अहिले अपरेसनको सङ्ख्या 537 पुगिसकेको छ र सेवा लगभग 3500 4000ले लिइसक्नु भएको छ यसपालि यो वर्ष। त्यसले गर्दाखेरि अहिले अझै पनि स्क्रिनको सङ्ख्या बढ्दैछ। बेलुकाको साथीहरू पनि आज आउनुहुँदैछ, उहाँहरूलाई हामीले विशेष समय दिएको थियौँ र स्क्रिन भइरहेको छ, यता देखिराख्नु भएको छ तपाईँहरूले। र यस्तो छ र मूल उद्देश्य भनेको चाहिँ गरिब विपन्नहरू जोसँग आर्थिक अभाव हुन्छ र अन्धा भएर चाहिँ वर्षौँदेखि बस्नुपर्छ, उपचार गर्न कुनै सहारा हुँदैन, तिनका निम्ति लक्षित गरेर हामीले चाहिँ अभिभावकत्व गरेका हौँ र कुनै पैसा लाग्दैन, निःशुल्क हामीले उपचार गराउने तिलगंगा आँखा प्रतिष्ठानसँग समन्वय गरेर गरेका छौँ। र फेरि अपरेसन गरिसक्नु भएको बिरामीहरूको फलोअपको लागि तिलगंगा प्रतिष्ठान आँखा प्रतिष्ठानबाटै फेरि फलोअपको समय हुनेछ र उहाँहरू फेरि यहाँ आएर यही ठाउँमा उहाँको अवस्था कस्तो छ, फेरि कन्डिसन बिग्रिएको छ कि ठिक छ कि भन्ने कुरोको चाहिँ फलोअप हुनेछ। र ढुक्क भएर तमाम बिरामीहरूलाई अपरेसनमा जसरी सरिक हुनुभएको छ ढुक्क भइदिनलाई म अनुरोध पनि गर्न चाहन्छु। र अभिभावकहरूले विशेष गरेर यो बेला आफ्नो अभिभावकलाई आफ्ना आफन्तहरूले ख्याल गर्ने बेला हो। चिसो छ, ठन्डा छ, ठन्डामा अलिकति सुरक्षित गर्नुपर्छ। हामीले डाक्टरको भनाइअनुसार जाउलीहरूको व्यवस्था यी गरेका छौँ नगरपालिकाले र उहाँको आफन्त र छिमेकी पालिकाहरूले पनि बिरामीहरूलाई यसो लाने ल्याउने सम्बन्ध र सहजीकरण गर्नुहुन्छ होला, यो पनि म अपिल गर्छु। हस्, धन्यवाद।
के के कुराले ठिक लाग्यो हजुरलाई यहाँ चाहिँ?
यहाँ पहिला व्यवस्था नराम्रो गरेको थियो, सबै हल्ल्याङ हल्ल्याङ मान्दै यहाँ गएर हल्ला गर्दै थियो। अहिले सबैलाई सम्झाएर बसाएको छ, सबैको पालि आउँछ, म बोलाउँछु जानु, सबैको नम्बर आउँछ, बिस्तारै आउँछ, हल्लाको परि नगर्नु, जसरी बोलाउने हो आउने हो गर्ने हो।
खुसी हुनुहुन्छ?
हजुर। टिकासँग
यहाँ चाहिँ खास कसले अपरेसन गर्नुहुन्छ भन्ने सुनेर आउनुभएको?
होइन, यो त हामीलाई थाहा छैन। राम्रो डाक्टर सम्झेर यहाँ बेलटारको मेरो एउटा साहु हो दिपक भनेको, अहिले पनि आएको थियो भेट गर्न आएको, रजाउल रहमान।
ओके, हजुरको शुभ नाम के हो?
हेत्तेरिका तपाईँ हाम्रो दिमाग छलफल नगरौँ न, हामी बोलाउँदै
के लिएर आउनु भएको
के
भित्र बस्ने त अपरेसन हो।
तिलक बहादुर विष्ट चप्पल पनि खोल्नु बा।
3 वर्ष भयो है, केही देख्नुहुन्न नि? ल ठिक छ, अब आज अपरेसन हुन्छ हजुरको हुन्छ होइन, डाक्टर साहबले गरिदिनुहुन्छ, राम्रो हुन्छ, अनि आँखा राम्ररी देखिन्छ है। ल अब आँखा भोलि हामी पट्टी खोल्छौँ आज अपरेसन गरेर, त्यसपछि तपाईँलाई फेरि पनि सोध्छु है म। ल है, ल हस् हस् हुन्छ। हजुर शुभ नाम के भन्नुभयो? नाम चरीमाया तामाङ होइन? कहाँबाट आउनुभएको?
बोजबाङबाट आएको हौ, घरै बोजबाङ
ए छोरी हो? छोरी आऊ त बहिनी, अनि आऊ।
घरैबाट बोजबाङ
ए छोरी हो है।
कान्छी छोरी।
अब तिमीलाई चाहिँ कान्छी छोरीलाई चाहिँ अब आमाको आँखै होइन यस्तो छ कन्डिसन, अब आँखा होइन, अब हामी अपरेसन गर्छौँ, अब भोलि नै फेरि होइन तिमीलाई म सोध्छु पनि होइन, त्यतिखेर होइन आमालाई त्यस्तो आँखा अन्धा हुँदाखेरि अरूतिर कहीँ देखाएको छैन? देखाएको छैन? ल ठिक छ है। अब हजुरको राम्रो अपरेसन हुन्छ। ल ल हस् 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 हस्, त्यो गरेर बस्नु, तपाईँ त ठिकै हुँदो रहेछ, मान्छे चाहिँ एकदम ठिक हुँदो रहेछ। ल आँखा मात्रै समस्या रहेछ। ल हस् धन्यवाद।
भन्नुहुन्छ मलाई?
हाम्रो ठेगाना, मेरो नाम चरीमाया हो, ठेगाना त बजेपानी।
हजुर। अनि यसरी यो आँखामा समस्या भएको कति समय भयो?
समय
कति वर्ष भयो?
वर्ष त कति वर्ष भयो कति वर्ष भयो थाहा छैन।
होइन, आँखामा समस्या भएको चाहिँ के?
आफ्नो अहिले 3 वर्ष हुन र भाइ।
अनि त्यसपछि अनि अहिलेसम्म डक्टरलाई किन नदेखाउनु भएको?
अब अनि समस्या हुनु पऱ्यो नि त, गाडी आउँदैन, गाडी पुग्दैन, अहिले भर्खर त गाडी पुगेछ अनि त्यो भएर पो त
अनि यो आँखा देख्न नपाउँदा हजुरलाई के के समस्या हुन्छ?
समस्या हुन्छ अनि केही देख्दैन, सबै देख्नु पाए त हुन्थ्यो भन्ने हुन्छ, केही देखे पो अनि ए छाम्यो हिँड्यो गऱ्यो। अहिले बल्ल सुविधा पुगी आएपछि गाडी पुगेपछि अनि सुविधा भयो बल्ल। छैन क्या, कोप्तरामा छ, अन्त सुविधा नै पुग्दैन, गाडी नै पुग्दैन।
यता नि तपाईँहरू।
अनि अहिले बल्ल बल्ल गाडी पुगेर अनि त्यहाँदेखि 15 दिन 7-8 दिनमा पुग्छ रुङ्गुबाट गाडी पनि।
अनि अहिले यसो 7 दिन लाग्छ पुग्न?
धेर लाग्दैन भाइ अहिले त। अहिले यहाँ गाईहरू चढायो भने त बेलुका घरमा पुग्छ, 7 बजे पुग्छ। यहाँ
अनि
7 बजे चढायो भने म 7 बजे पुऱ्याउँछ 24 घन्टामा।
दिनभरि घरमा के गरेर बस्नुहुन्छ? आँखा पनि देखिँदैन।
के गर्ने, यसै छाम्यो, यता छाम्यो उता छाम्यो बस्यो, के गर्ने त अनि। भात फोन आँखा देख्दैन, कुखुराको देख्दैन, अनि खाटमा बस्यो त्यसो गरी। अनि त्यो त केटी छ भने करायो चाङचाङ चिङचिङ, त्यति नै के गर्नु अनि नदेखेपछि अनि।
पहिला आँखा देख्दा चाहिँ के गर्नुहुन्थ्यो?
आज त काट्दैन, घाँस काट्थ्यो, बस्तु बाउ हेर्थ्यो, भात तिउन पाउँथ्यो, केटाकेटी बरु घाँस चराउँदाखेरि भात तिउन पाइन्थ्यो। खै देख्यो पाउँ पुरो नदेखे त असोजदेखि चाहिँ अलिअलि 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 नदेखेको थिएँ, नभए त अलिअलि भात तिउन पाउँथ्यो असोजमा। मङ्सिरलाई झन् अलिअलि अझ कुहिलाई झन् ठ्यापै भयो देखेँ, एउटा पनि देखेँ।
अनि डर लागेन त्यसपछि? अब के भन्नु, के भयो, के सोच्नु भयो त? ला यसरी आँखा गयो, अब के डर चिन्ता हुँदैन थियो?
अब के डर लाग्नु त, अब मेरो भागै यस्तो त कर्म यस्तो भने बसेँ, त्यसरी बसेँ के गर्नु त। अनि पछि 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 हिजो मङ्सिर गाडी गएपछि अनि सुविस्ता भएपछि अनि ल लानुपर्छ अर्को ल लानु। बाबुले पनि आफ्नै बुढाले पनि ल ल ल ल जाउँ, कान्छी छोरी पनि गाई घरमा थियो, कान्छीले फेरि कराएको कराएको आउन आमा आउन यहाँ सुविस्ता आउनु आउँछ क्या गाडीमा आऊ रे फेरि। अनि गाडीमा फेरि डर लाग्छ गाडी फेरि अप्पै पाप बोलाइदिएर आएको अरे।
अनि माथि गाउँ घरमा चाहिँ को को हुनुहुन्छ?
छ नि बुहारी छ, नतिनी छ, नाता नातिनी छ, 5-6 जना छ।
अनि अब आज कहाँ आएको, कहाँ आउनु भएको छ थाहा छ तपाईँलाई?
के जाति अहिले म नाम पनि बिर्सेँ मैले,
तर कहाँ आउनु भएको छ आज? के गर्नु लाग्छ तपाईँलाई?
के जाति म आफै के भन्नु मैले बिर्सेँ हौ यो नाम पनि।
ठिकै छ। ल अब तपाईँको अपरेसन गर्ने डक्टरलाई केही भन्नु छ?
को त अब के भन्नु छ, के भन्नु छ, के भन्नुपर्छ,
ल ठिकै छ। अनि अब भोलि गएर आज अपरेसन भएपछि भोलि आँखा देख्न पाइयो भने चाहिँ के गर्नुहुन्छ?
पाइयो भने रमाइलो हो नि, के गर्नु त। देख्नु पायो भने झन् राम्रो।
हजुर हस्, धन्यवाद। ल जाउँ अब अपरेसन गर्न।
एकातिर तराईको चार कोसे झाडी छ, एकातिर तराईको चार कोसे झाडी छ, अर्कोतिर उच्च ठुल्ठुला पहाडी छ, अर्कोतिर उच्च सिरा ठुल्ठुला पहाडी छ, जुनकिरी झैँ ज्योति बाले अन्धकारमा चम्किन्छ, यो नेपाली सिमचाली संसारमा लम्किन्छ।
जन्मे यही गौतम बुद्ध, शान्तिका अग्रदूत।
हिरा देवीको भयो।
गौतम बुद्ध, शान्तिका अग्रदूत। सगरमाथा विजय गर्ने यही देशका हुन् सपुत। सगरमाथा विजय गर्ने
उतापट्टि गएर बस्नु कुर्सीमा लानु त।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले हिरै नमरोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले हिरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार।
छोरी।
खै त यहाँ सरिता माथि।
कतिवटा हो? परबाट काउन्ट गर न, काउन्ट गरेर देखाउनु।
कतिवटा
कति हो?
कतिवटा? हिजो तपाईँको फोटो खिचेको थियौँ हामीले, देख्नु भएन, आज
देख्छ है। तिमीले परबाट देखाउ त, औँला देखाउ, परबाट पर गएर हेरौँ है।
ल आमाले
कति हो?
अलिक पर जाऊ न, अलिक पर जाऊ, अलिक पर जाऊ न, पर जाऊ, अझै पर जाऊ,
यति
अझै पर जाऊ। यो देखाउनु न,
यो के हो हेर्नु त?
टोपीको तल
यो टोपी हो, यो
नाम भन्नुहोस् न।
चस्मा।
हिजो मैले तपाईँको फोटो खिचेको थिएँ, तपाईँले हामीलाई देख्नु भएन, चिन्नु भएन।
एकछिन, अब एकछिन मात्रै, अब दुई।
बन्द गर है, बन्द गर्नु।
उहाँलाई बोलाएको बोलाएको।
हो, छोरी हो। देख्छ?
इधर देखो, इधर देखो। ये हंसना, देखिए ये देखो, ये कौन है?
नाति त देखेकै छैन।
नाति मुनि बस न, मुनि बस। तिमी यता यता। छोराले हातमा के लिएछ? लाठी कसको हो यो? मै ल, छोराले अहिलेसम्म बोकिदिएको हो। ल, छोरालाई माया गरिदेऊ। ल, छोरालाई माया गरिदेऊ। ल
मार्केट नजिक
जा बेटा जा। ल अनि यता यता, अब यता अलिक पर, अलिक पर जानु। अब राम्रो देख्छ हो कि? यता हेर्नु त, देख्छ हो कि? अब राम्रो देख्छ? मेरो औँला समात्ने है। हिजोभन्दा आज कति फरक छ? कति?
अब एक्लै हिँड्न सक्छ?
ल, बिस्तारो उठ्नु त।
दाजु उठ्नु।
हिँडाइदिनु है, ल हिँडाइदिनु।
अलिक छोडिदिनु, हिँड्न दिनु, ठाउँ दिनु।
अनि अरू यसलाई बिहा गरिदिइसकेको हो? बिहा गर्यो?
आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
मनैदेखि डाक्टर होइन, आँखा देख्नुभयो नि, खुसी छ? चिन्नुभयो मलाई? अस्ति म गएको थिएँ नि, चिन्नुभयो मलाई? त्यहाँ जाडोमा यसो ओढ्नेहरू बाँड्नु गएको थिएँ नि।
जुन देखो
हो, आँखा यस्तो थियो। अब अर्कोचोटि भेट्नुपर्छ।
जीवन
ल, म मेयर हो तपाईँहरूको अहिलेको। खुसी छ? हो, ल एकदम जोगिएर अब डाक्टरले जे भन्छ औषधि दिन्छ त्यो खाने, छ्याङ्ग भएर।
सुख पातैमा सङ्लो मनमा खुल्छ है सङ्लै संसार। काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार,
अहिले देख्नुभयो?
देख्छु,
अहिले सबै देख्नु
काँडाको आँखामा
सबै देख्छु।
कस्तो लागिरहेको
काँडै संसार, काँडाको आँखामा काँडै
3 वर्ष चाहिँ के को सहारामा हिँडिरहनु भएको?
अब हिँड्नु त्यस्तै खासरा गेस्टै गऱ्यो, हिँड्न पाएको उसरो बसेन, अब देख्दैन, सँगसँगै हिँड्छ नि, यता गर्छ अरे उता गर्छ बस्यो।
संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार।
खोल्नु भएन हो, खुलेको देख्यो।
मेरो पहिलेको भन्दा पहिले देख्थेँ नि त, यो केही पनि देखाएको छैन। मैले हेर्दै
अहिले चाहिँ के आउँछ? आँखा पट्टी खोलिसक्छ, आँखाको पट्टी खोलिसक्छ।
शनिबार बोलाउँदाखेरि अहिले मेरो म के पनि हजुर अनुहारै देख्छु।
अलिअलि आँखा कम देख्यो होला, कसैको राम्रो देखाएको छ होला। हामी दबाई हाल्दैछौँ, सफा गर्दैछौँ है। अनि हामी के गर्ने के नगर्ने सबै कुरा भन्छौँ, सबै राम्रो बनाएर मात्रै हामी पठाउँछौँ। त्यो 11, 11:30, 12 बज्न सक्छ है, नआत्तिनु होला ल, जाडो छ, घाममा बस्नु होला। र हामीलाई यो कार्यक्रममा एकदमै यो चौदण्डीगढी नगरपालिकाले ठुलो सहयोग गरिरहेको छ है। त्यसको लागि चाहिँ मेयर साहब एकदमै बिजी हुनुहुन्छ, उहाँलाई अरू काम पनि छ। उहाँलाई 2 मिनट तपाईँको स्वास्थ्य लाभको लागि केही भन्नुहुन्छ, उहाँलाई बोलाएँ है त मैले। ल।
आमालाई नमस्कार छ है, मेरो एकदम बिहानको शुभ प्रभात छ। अब यो जिल्लाभरिबाट धेरै बुवा आमाहरू आउनु भएको छ, पछाडि सुन्नु भएको छ होला होइन? हामीले विगत सालमा जस्तै तिलगंगा आँखा प्रतिष्ठान काठमाडौँ त सुन्नु भएको छ, त्यहाँको त्यो प्रतिष्ठानसँग चौदण्डीगढी नगरपालिकाले सालिन्ने बिरामीहरूलाई चेक जाँच गर्ने अनि अपरेसन गर्ने बिरामीहरूलाई यहीँ अपरेसन गराउने, कुनै पैसा नलिकन निःशुल्क गराउने, त्यसमा पनि विशेष गरेर विपन्नहरूकोलाई चाहिँ प्राथमिकतामा दिएर चाहिँ उहाँहरूलाई सजिलो हुन्छ भनेर चाहिँ हामीले यहाँ ल्याउने काम गरेका छौँ। लगभग लगभग यसपालि मात्रै जिल्लाभरिकोलाई समेटौँ भनेर हामीले चाहिँ एउटा चाहेको थियौँ र बेलुकाबाट पनि धेरै बुवा आमाहरू आउनु भएको छ, चौडन के अरे यता त्रिजुगाबाट पनि आउनु भएको छ, केही केही सप्तरीको पनि हुनुहुन्छ भन्ने सुनेको छु। तपाईँहरू सबैजनाको आँखाको अपरेसन डाक्टर सन्दुक रुइत, अब उहाँ व्यस्त हुनुहुन्छ, अहिले पनि उपचारकै क्रममा हुनुहुन्छ, अपरेसनकै क्रममा हुनुहुन्छ। उहाँको एकदम महत्त्वपूर्ण समय हामीले तपाईँहरूलाई यसपालि उपलब्ध गराउन सफल भयौँ। तपाईँहरूलाई पहिलो कुरो म बधाई भन्न चाहन्छु र तपाईँहरूको चाहिँ अपरेसन एकदम सफल भएको छ। अहिले के के प्राविधिक रूपले कोही नदेखिने के भन्ने स्थिति छ भने उहाँहरूले फेरि पनि हेर्नुहुनेछ र तपाईँहरूलाई अर्कोचोटि पनि फेरि केही समयपछि डाक्टरहरूले फलोअपको लागि फेरि यही ठाउँमा काठमाडौँ लाँदैनौँ, यहीँ बोलाएर फेरि तपाईँहरूको कस्तो अवस्था छ भनेर चाहिँ डाक्टर साहेबहरूले पछि भन्नुहुनेछ। र तपाईँहरूलाई मैले धेरै कुरो भन्दिनँ। म यहाँ चाहिँ तपाईँहरूको यो सेवामा खट्नुहुने सबै डाक्टरहरू, त्यो तिलगङ्गाका चाहिँ स्टाफ साथीहरू सबैलाई तपाईँहरूको तर्फबाट मैले धन्यवाद भन्ने होइन, डाक्टर साहेबलाई धेरै मुरी मुरी धन्यवादै दिन्छु म तपाईँहरूको तर्फबाट। र अध्यक्षज्यूहरू यहाँ चाहिँ धेरै हाम्रो चाहिँ यहाँ नगरको कर्मचारी साथीहरू, स्वास्थ्यकर्मीहरू, प्रहरीहरू खट्नु भएको छ रातभरि तपाईँहरूको सेवाको लागि। अनि उपप्रमुखज्यू हाम्रो लुङ्गाराज राई अध्यक्षज्यू यसलाई समन्वय गर्नुभएको छ, 4 नम्बरको अध्यक्षज्यू सबै वडाका, अनि छिमेकी पालिकाको उपप्रमुखज्यू जिरा राई पनि आउनु भएको छ त्यो बेलुकाको तपाईँहरूको सेवामा बिहानदेखि होइन। वडा नम्बर 2 को अध्यक्ष पनि मैले देखिरहेको छु बेलुकाको। सबै धेरै धेरै जनप्रतिनिधि तपाईँहरूको सेवामा आउनु भएको छ। तपाईँहरूको आफन्तजनहरू तपाईँहरूको स्वास्थ्यको लाभ होस् भनेर प्रतीक्षा गरिराख्नु भएको छ बाहिर। तपाईँहरूलाई मैले धेरै भन्नु चाहन्न, स्वास्थ्य लाभ होस्, शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। मेरो नाम चाहिँ कालुमान लामा, म यहाँको नगर प्रमुख, मेरो घर चाहिँ यहीँ हो है त। फेरि तपाईँहरूलाई स्वास्थ्य लाभ होस् ल।
आँखाको निद खोसी लाने, हृदयको तरङ छिडी जाने, तिमीलाई के सजाय दिउँ कि सधैँलाई बाँधिदिउँ। आँखाको निद खोसी लाने।
हजुर, लगाइदियो।
लागेका हुन्।
सबै थोक हुन्छ हो नि।
अहिले फेरि लानै जानु पर्थ्यो, मानौँ त्यहाँ भए 2-5 हजार रुपियाँ पैसा खर्च हुन्थे भने नगरपालिकाले।
मैले अस्ति इटहरीमा गरेको यो आज 40 दिन भयो। खै त्यतै बोलाउँदै हुनुहुन्छ।
ए मर्निङ। देखेन भने के गर्ने?
हृदयको तरङ
है मैले यहीँ राखेको है, ल है, नरिसाउनु है, सोधेर कुरा गरेर मात्रै है।
राजु यता नबस्नु सर। खै छोरी खै आज बस्ने है, आज बस्ने है यतै।
दबाई नानी, आज एक दिन बस्थ्यो भाइ, ल है, भोलि औषधि सबै लिएर म आउँछु है।
डाक्टर साहबले त्यही भन्नुभयो।
ल देख्छौ भने जान त आऊ त।
लड्का लड्की खै बुढा बुढा
यसका जरुरत नहीं,
बुढा खै बुढा बुढा हिँडे क्या।
यसका जरुरत नहीं है, यो चाहिँदैन भन न, यसलाई यो चाहिँदैन।
अब यो चाहिँदैन, के तागत हुँदैन।
तर देख्नु त सबै देख्छ, पहिलाभन्दा कति फरक छ।
अब के गर्ने घरमा गएर?
अब भोलि हामी घरमा आउँछौँ, हामीलाई चिया खुवाउनु है, सक्छ पक्का है। राम्रो है। हिजो सुषमा झगडा गर्नुभएको थियो नि,
फुपू हुनुहुँदो रहेछ नि त। तपाईँ घिसिङको ऊ हुनुहुँदो रहेछ, अनि म पनि घिसिङ चिया। मेरो त फुपू पर्नुभयो। फुपूले दुइटै आँखा देख्नुभयो नि, साह्रै राम्रो छ नि होइन? मन त दुखेको छैन नि आँखा देखियो भनेर।
घरमा चाहिँ 3-4 दिन बिहान यसो टोर्का दिएन, दुईवटा देखिन्छ आँखा त मेरी आमै।
क्या हो?
पाएर भन्छौ नै भने परेलीभित्र लुकाइदेऊ। आँखाको निद खोसी लाने,
भन्दै थिए डाक्टरले, ठुलो होला।
रातो भइरहेछ तपाईँको औषधि राखेर
मेरो चाहिँ देखेको छैन। क्लियर गरेर मात्रै जानुहुन्छ, चिन्ता नगर्नु। अहिले भर्खर खुलेको छ, धेरै चिन्ता नगरौँ न, भरेसम्म हेरौँ न। यहीँ हुनुहुन्छ डाक्टर, भोलिसम्म।
हेलो, धन्यवाद छ, बधाई छ, thank you very much.
सबैको
नगरपालिकालाई धन्यवाद छ है।
सबैजना खुसी भयो भने
आँखा दिनुभयो, मेरो पनि समस्या भयो। रुइत डाक्टर साहब कता भेट्न सकिन्छ? उहाँसँगै गर्ने हो।
नमस्कार छ, शुभ बिहानी। म चाहिँ कालुमान लामा, चौदण्डीगढी नगरपालिकाको नगर प्रमुख। म यहाँ चाहिँ किन उभिएको छु भने हिजो पनि यतिखेरै 152 जना बिरामीहरूको चाहिँ अपरेसन पछि आँखाको चाहिँ पट्टी खोलेर यहाँ रहनु भएको थियो। मैले पनि यसरी नै स्वास्थ्य लाभको कामना गरेको थिएँ। हाम्रो कति आज 160 जना हुनुहुँदो रहेछ, विभिन्न पालिकाबाट आउनु भएको धेरै चाहिँ यसपालि चाहिँ आज चाहिँ चौदण्डीगढी नगरपालिकाको बिरामीहरू आमा बुवाहरू हुनुहुन्छ। तपाईँहरूको स्वास्थ्य, आँखाको स्वास्थ्य एकदम सफल रूपले अपरेसन भएको मलाई लागेको छ र हामीले विश्व प्रसिद्ध डाक्टर सन्दुक रुइत मार्फत चाहिँ तपाईँहरूलाई अहिले हेरदेख निगरानी भइरहेकै छ होइन। तपाईँहरूको यो सेवा हामी नगरपालिकाले गर्ने नयाँ काम त होइन, यो कर्तव्य हो ठानेका छौँ। हामीले एउटा सानो कर्तव्य पुरा गरेका छौँ र यो कर्तव्यमा सबै क्षेत्रबाट आउनु भएको बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अपरेसन गरेर नअत्तालिनुहोस्। तपाईँहरूको फेरि फलोअपको लागि फेरि यही ठाउँमा चाहिँ डाक्टर साहेबहरूले टाइम दिनुहुन्छ, फेरि पनि आउनुहुन्छ। यहीँ तपाईँहरू काठमाडौँ गइराख्नु पर्दैन, विराटनगर गइराख्नु पर्दैन। सकेको चाहिँ हामीले यहीँ सेवा दिने हाम्रो उद्देश्य लक्ष्य भएकोले गर्दाखेरि नहडबडाउनुहोस् र तपाईँहरूको स्वास्थ्यको यो आँखाको अपरेसन भएको छ, शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अहिलेलाई यति नै, हस्, धन्यवाद, नमस्ते। हामी चौदण्डीगढी नगरपालिकामा निर्वाचित भएर आउँदै गर्दा शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार र कृषि, पर्यटन जस्ता क्षेत्रहरूमा सकेको काम गर्छौँ भनेर जनतालाई बाचा दिएर आएका थियौँ। त्यो बाचा बमोजिम हामीले स्वास्थ्यको क्षेत्रमा घर दैलो, वृद्ध वृद्धालाई घर दैलोमा चाहिँ सेवा दिने, उहाँहरूको सुगर प्रेसरको अवस्था कस्तो छ, छोराछोरीहरू पनि चाहिँ विदेश गएको अवस्थामा या कामको रोजगारीको सिलसिलामा बाहिर गएको अवस्थामा अभिभावक नभएको एउटा पीडा होला भनेर घर दैलो कार्यक्रम हाम्रो स्वास्थ्यकर्मीहरूलाई घर घरमा जाने, 75 वर्षदेखि 80 वर्ष उँभोको मान्छेहरूलाई चेक जाँच गर्ने, टोल टोलमा भेला गरेर भन्ने अभियानसँगै यो पनि सुरु वर्षदेखि हामीले गरिब विपन्न दलितहरू विशेष गरेर उपचार गर्नको निम्ति बाहिर जान नसक्ने आर्थिक कारणले विभिन्न कारणले हुने भएकोले गर्दाखेरि नगरपालिकामा यो दृष्टिविहीनहरू धेरै बसेको चाहिँ हिँड्दा जाँदा घुम्दाखेरि देखियो र त्यो तिलगंगा आँखा प्रतिष्ठानसँग हामीले सहकार्य गरेर चाहिँ यहाँ ल्याउने कुरो एउटा टुङ्गो भएर पहिलो साल हामीले लगभग त्यो सुरुवात गऱ्यौँ र त्यतिदेखि अहिलेसम्म, अहिले चौथो वर्षसम्म आइरहँदाखेरि लगभग 7,000 12-13 हजार बिरामीहरूलाई ओपिडी गर्न, चेक जाँच गर्न सफल भयो, हामी भयौँ। र अपरेसनको सङ्ख्या यसपालि पनि 500 550को सङ्ख्यामा अपरेसन हुँदैछ। आज मात्रै 160 जनाको आँखाको पट्टी डाक्टर साहबहरूले खोल्नु भएको छ। हिजो 152 जनाको खोल्नु भएको छ। आज अपरेसन 140 जनाको 42 जनाको हुँदैछ। यसले गर्दाखेरि जुन आँखाको समस्या भएको गरिब विपन्नहरूको हकमा यो चाहिँ एउटा चाहिँ यो हामीले कोभिड अस्पतालको जुन स्थापना भयो विषम एउटा अवस्थामा, यसलाई एउटा मन्दिरको रूपमा वृद्ध वृद्ध बुवा आमाहरूलाई चाहिँ एउटा यो चाहिँ धर्मशालाको जस्तो बेला बेलामा काम गर्ने गरेर स्वास्थ्यकर्ममा काम गर्न सकिन्छ कि भन्ने अभिप्रायले हामीले गरेका थियौँ। त्यसमा अत्यन्तै त्यो काम सफल भएको छ। म लगायत चाहिँ हाम्रो समग्र कार्यपालिका अत्यन्तै हामी खुसी छौँ। यो उपलब्धिमूलक पनि छ। म यो अवसरमा तिलगंगा आँखा प्रतिष्ठानको सम्पूर्ण डाक्टर सन्दुक रोहितले पनि समय महत्त्वपूर्ण आफ्नो समय दिएर यहाँ आउनु भएको छ। हामीलाई समय दिनुभयो। यहाँको जनता आमा बुवाहरूप्रति चाहिँ उहाँको देखाउनु भएको ठुलो अगाध एउटा प्रेम, उहाँको चाहिँ मायाले हामी एकदम हर्षित छौँ र उहाँप्रति चाहिँ हामीले धेरै धेरै आभार प्रकट गर्न चाहन्छु म नगरपालिकाको नगर प्रमुखको तर्फबाट र उहाँहरूसँग सहकार्य गर्दै भोलिका दिनमा पनि हामी काम गर्नेछौँ। आउने छुटेका बिरामीहरूलाई फेरि विगत साल पनि यसरी नै यहाँ हामीले सबैलाई चाहिँ फेरि छुटेका बिरामीहरूलाई पनि ल्याउनेछौँ र नयाँ बिरामीहरू थपिनु हो भने पनि यहाँ ल्याउनेछौँ। कुनै पैसा लाग्दैन, निःशुल्क सेवा दिन्छौँ। यसैमा हामी एकदम हर्षित छौँ। यही कुरो म भन्न चाहन्छु।
नमस्ते, म लुङ्गाराज राई, चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 4 को म वडाध्यक्ष। यो क्याम्पको विषयमा भन्दै गर्दाखेरि हामी निर्वाचित भएर आएदेखि नै हामीले यो चौथो वर्ष हामीले क्याम्प चलाउँदैछौँ। तिलगंगा आँखा प्रतिष्ठानको सहयोगमा र है चौदण्डीगढी नगरपालिकाको यो सहकार्यमा हामीले काम गर्दैछौँ। विशेष चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु यो क्याम्प ल्याउनलाई चाहिँ तिलगंगा परिवार अनि हाम्रो नवीन राई र कैलाश राई दाजुहरूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दै यहाँ यो क्याम्पलाई हामीले भित्राउन सकेका हौँ। म आफै पनि आँखाको बिरामी भएकोले मलाई थाहा छ आँखा के हो भन्ने कुरा, र विशेष त मेरै होइन पहिला मैले नै अलिकति अड्डी पनि कसेको थिएँ यो शिविर चाहिँ जसरी पनि गर्नुपर्छ भनेर होइन। त्यो भएकोले पनि अहिले यो शिविरले बृहत रूपमा लिइरहेछ। बिस्तारै यो शिविर होइन दिनानुदिन एकदमै यो वर्षैपछि मान्छेको एकदमै जाम एकदमै खोप बढिरहेको छ होइन। यो चाहिँ के हो भने उहाँहरूले गरेको विश्वास हाम्रो पालिकालाई र तिलगंगा आँखा प्रतिष्ठानले दिनुभएको सेवाले गर्दै यहाँ अहिले चाहिँ मान्छेको यो एकदमै धेरै बढिरहेको छ। अब कालान्तरमा होला नहोला, तर हाम्रो प्रयास रहन्छ कि सदैव हामीले राम्रो काम गर्ने, असल काम गर्ने। मेयर साहबको निर्देशनमा मैले यहाँ यो चाहिँ मैले अलिअलि गरिरहेको छु होइन। म एकदम खटिरहेको छु म होइन। जसले मलाई काम केही दिन्छ भने म त्यसलाई पूर्ण रूपमा पालना गर्ने कोसिस गर्छु। यो चाहिँ सदैव मेरो चाहिँ कोसिस रहनेछ। यो यही हो। अब यो क्याम्प भोलि सकिन्छ। आज पनि 150 जनाकै हामी अपरेसन गर्छौँ। लगभग 450को हाराहारीमा यसबेला सेवा लिनु भएको छ। त्यसको लागि पनि म सम्पूर्ण टिमलाई जसले सहयोग गर्नुभयो प्रत्यक्ष अप्रत्यक्ष उहाँलाई म धन्यवाद दिन चाहन्छु है। यति भन्दै मेरो भनाइ यहाँ गर्छु। धन्यवाद।
सर्वप्रथम नमस्कार। आज चौदण्डीगढी नगरपालिकाका मेयर कालुमान लामा र 4 नम्बर वार्डका वडाध्यक्ष लुङ्गाराज राईले संयुक्त प्रयासबाट चौदण्डीगढी नगरपालिका वडा नम्बर 6 को कोभिड अस्पतालमा विभिन्न आँखा रोगीहरूलाई उपचार गर्ने कार्यक्रम सञ्चालन गराइदिनु भएकोमा सर्वप्रथम चौदण्डीगढी नगरपालिका वडा नम्बर 6 को वडा परिवार र यस वडाको वडाध्यक्ष म अमरबहादुर खड्काको तर्फबाट यस कार्यक्रममा सहभागी हुने श्रद्धेय डाक्टर सन्दुक रोहित र तिलगङ्गाको संयुक्त प्रयासबाट चौदण्डीगढी नगरपालिका लगायत यस उदयपुर जिल्लाका 8वटा पालिकाबाट यसमा आफ्नो उपचारार्थ आउनुभएका अभिभावकहरूप्रति पनि धन्यवाद भन्न चाहन्छु। सर्वप्रथम त डाक्टर सन्दुक रोहितज्यूले जुन हाम्रो नगरपालिकामा आएर अथक प्रयास गरेर हाम्रो सपनालाई साकार गरिदिनु भएकोमा वडा नम्बर 6 को वडाध्यक्षको हैसियतले पुनः धन्यवाद भन्दै सर्वप्रथम नगरपालिकाका नगर प्रमुख कालुमान लामाको सक्रियताबाट यो कार्य सम्पन्न हुन लागेको छ र यहाँ यही 27 गते 27, 28, 29, 30 गतेसम्म निरन्तर चलिरहेकोमा हामीले यस टिमलाई केही सहयोग गर्न नसकेर कुनै अप्ठ्यारो भएको भए चौदण्डीगढी नगरपालिका नै उहाँहरूप्रति क्षमा प्रार्थी छ भन्दै आगामी समयहरूमा पनि यस्ता कार्यक्रम सञ्चालन गराउनका लागि हामी नगरपालिकाका टिम नै लाग्नेछौँ भन्ने मेरो आफ्नो भनाइ राख्दै यहाँ जति पनि असुविधा हुनु परेको छ त्यसको लागि क्षमा प्रार्थी भन्दै सुस्वास्थ्य र दीर्घायुको कामना सहित म यहाँबाट बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।
नमस्कार, म महेश पराजुली, तिलगंगा आँखा प्रतिष्ठान बाह्य कार्यक्रम विभागमा बाह्य कार्यक्रम अधिकृत भएर काम गर्छु। हाल यो चौदण्डीगढी नगरपालिकामा आँखा शिविर लिएर आएको छौँ हामी। जसमा हामीले चाहिँ हरेक वडामा बिरामी छानेर करिब करिब 3891जना बिरामी जाँचिएछ र त्यो जाँचेको मध्येमा 559जना बिरामी चाहिँ हामीले अपरेसनको लागि छानेका थियौँ। तीमध्येमा हिजोसम्म 312जना भइसकेको छ र आज चाहिँ 140जना जति गर्ने हाम्रो लक्ष्य छ। कुनै कुनै बिरामी सुगर हाई, प्रेसर हाई र अरू शारीरिक रोगको कारणले गर्दा हामीले क्यान्सल गर्नु परेको छ। कसैलाई काठमाडौँ रिफर गरेका छौँ हामीले सर्जरीको लागि। हामीले जस यो चौथो क्याम्प हो तिलगङ्गाबाट र अब आगामी दिनमा पनि यस्तो क्याम्पहरू चाहिँ भइरहन्छ।